आज ज्येष्ठ महिनाको 2081 साल ज्येष्ठ महिनाको 30 गते यो 56 सामुदायिक वन उपभोक्ता समितिको सक्रियतामा हाम्रो मानवाधिकार र वातावरण विकास केन्द्र, छोटकरीमा हुरन्डेक पनि भन्छौँ, त्यो दुइटैको संयुक्त प्रयास र वन कार्यालय अनि त्रियुगा नगरपालिका सबैको सहभागितामा आज कम्तीमा बाँस रोप्ने कार्यक्रम यो 56 सामुदायिक वनको एउटा छेउमा भएको छ। खास गरी अहिले हामीले यो गर्नुको कारण दुईटा कुरा छ। एउटा, जलवायु परिवर्तनले अब कुन रूप लिन्छ र कहाँ पुर्याएर चाहिँ मानवलाई ध्वस्त गर्छ, त्यसबाट बचाउन आफ्ना भावी सन्ततिहरूलाई बचाउनका लागि पनि वृक्षारोपणको आवश्यकता छ र यस्तै बाँसहरू अथवा घाँसहरू, बाँसहरू र रुखहरू रोप्नुपर्ने एउटा आवश्यकता छ भने अर्को भनेको हामी अहिले एकदम निमुखा गरिबहरूलाई बाँसको घर बनाइदिँदैछौँ। त्रियुगा नगरपालिकामा 50वटा घर पोहोर हामीले बनाइसकेका छौँ, त्यो केही निर्माणाधीन छ र अब 30वटा घर फेरि बनाउँछौँ हामी। त्यसपछि त्यो कार्यक्रमलाई अझै अगाडि बढाउनका लागि र त्यो बाँसको घर थोरै आम्दानी हुने मान्छेले पनि बनाएर सुरक्षित आवासको रूपमा भूकम्पबाट सुरक्षित हुने गरी त्यो बाँसको घर बन्ने हुनाले त्यसको पनि हामी प्रचारको सिलसिलामा हामीले वन उपभोक्ता समितिसँग पनि बसेर तालिम अन्तर्क्रिया गरेका छौँ र आज सोही अनुरूप यो कार्यक्रममा सहभागी 56 सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष महेन्द्र सिग्देलज्यू लगायत सम्पूर्ण यो पदाधिकारीहरू, यो समूहमा बस्ने सम्पूर्ण टिम र यहाँ हामीलाई सघाउन आउने सम्पूर्ण यो वनलाई माया गर्ने र जलवायु परिवर्तनलाई रोकथाम गर्न भए पनि थोरै सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हुरन्डेको तर्फबाट, म व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो बाँस रोपनमा हामीले आज उद्घाटन सुरु गरेका छौँ। यसलाई अहिले कन्टिन्यू रूपमा जति बिरुवा आउँछ त्यति रोप्दै जानेछौँ। हवस्, सबैलाई धेरै धेरै धन्यवाद।
Photo।